अरबको रियादबाट चाहिँ अहिले प्रत्यक्ष यहाँहरू समक्ष जोडिएका छौँ। हार्दिक स्वागत पनि छ। म सीताराम कटेल धुर्मुस।
अनि म पूजना घिमिरे सुन्तली।
नोभेम्बर 17 तारिकका दिन पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेस मनी ट्रान्सफरको संयुक्त आयोजनामा एकीकृत नमुना सन्तपुर बस्ती निर्माणका लागि धुर्मुस सुन्तली साँझ कार्यक्रम भएको थियो र नोभेम्बर 17 देखि अहिलेसम्म हामी साउदी अरबमै छौँ र आज हामी नेपाल प्रस्थान गर्ने क्रममा छौँ। केही समयपछि हामी नेपाल उड्दै पनि छौँ र जुन प्रकारको कार्यक्रम आयोजना भयो साउदी अरबमा, यो एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। आयोजक कम्युनिटीलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र सबभन्दा सुखद पक्ष साउदी अरबमा रहनुभएका विभिन्न ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जो जो जुन जुन कम्पनीमा कार्यरत हुनुहुन्छ स्वस्फूर्त मन फराकिलो बनाएर धुर्मुस सुन्तली फाउन्डेसनले गर्न लागेको सन्तपुर बस्ती निर्माण अभियानलाई यति सशक्त ढङ्गले सहयोग गर्नुभयो। हामी हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
र हामी साउदी अरबको छोटो बसाइमा धेरैतिर पुग्न सकेनौँ, सबै नेपालीहरूलाई भेट्न सकेनौँ, तैपनि नेपालीहरूले काम गरेको कम्पनीमा गयौँ, घुम्यौँ, उहाँहरूको दुःख सुखमा सामेल हुन पाइयो, उहाँहरूले काम गर्ने तरिकाहरू देख्न पाइयो। विदेशी भूमिमा अर्काको ठाउँमा पनि आएर आफ्नो बनाएर, अर्काको भूमिलाई आफ्नो बनाएर जुन किसिमको चाहिँ उहाँहरू काम गरिरहनु भएको छ, रात दिन भनेर खटिरहनु भएको छ, आफ्नो परिवार आफ्नो भनौँ न देशलाई छोडेर चाहिँ यहाँ यसरी बसेर बाध्य भएर काम गर्न बसिरहनु भएको छ। त्यस्तो मनले पनि हामीलाई धेरै ठुलो सहयोग गर्यो, मनैदेखि सहयोग गर्नुभयो यहाँ बस्ने नेपालीहरूले। उहाँहरू सम्पूर्णको लागि धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु, स्वस्थ हुनुहोस् भन्न पनि चाहन्छु। र जुन जहाँ जहाँ भनेको ठाउँमा, चाहेको ठाउँमा, जति ठाउँबाट हामीलाई नेपालीहरूले बोलाउनु भएको थियो त्यो ठाउँमा पुग्न नपाएकोमा चाहिँ क्षमा माग्न चाहन्छु। नेक्स्ट टाइम फेरि पनि यहाँ आइयो भने अब नपुगेको ठाउँहरूमा हामी त्यहाँ पनि आउने कोसिस गर्नेछौँ र तपाईँहरूको साथ हर हमेसा हामीलाई चाहिन्छ। धुर्मुस सुन्तली फाउन्डेसन तबसम्म रहन्छ जबसम्म तपाईँहरूको साथ रहन्छ।
र साउदी अरब स्थित विभिन्न समाज, विभिन्न व्यक्ति महानुभावहरू, विभिन्न संस्थाबाट हामीलाई चाहिँ सहयोग सङ्कलन भएको छ अथवा सहयोग गरिदिनु भएको छ। लगभग लगभग नेपाली 51 लाख बराबरको चाहिँ सहायता गर्नुभएको छ, मनैदेखि गर्नुभएको छ। र विभिन्न कम्पनीमा जाँदाखेरि हामीलाई स्यालेरी अहिले आएको छैन, त्यही पनि हामी मनदेखि तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर 10 रियल पनि देखि लिएर 1000 रियलसम्म पनि आफ्नो गच्छे र आफ्नो क्षमताले भ्याएसम्म प्रत्येक कम्पनीमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई सहयोग गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ। सहयोग सँगसँगै यति धेरै सम्मान र इज्जत गरिदिनु भयो। साउदी अरबको यो बसाइ हाम्रो अत्यन्तै सुखद र अत्यन्तै ऐतिहासिक बनेको छ र जहाँ जहाँ हामी पुगेका छौँ र जहाँ जहाँ हामी पुग्न सकेनौँ त्यसका लागि चाहिँ हामी क्षमा प्रार्थी पनि छौँ। विशेष गरी यो कार्यक्रम आयोजना गर्ने पारिवारिक समाज नेपाल, त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफर, टेलिमनीका विभिन्न ठाउँमा हामी पुग्यौँ। त्यहाँ चाहिँ नेपाल पैसा पठाउनका लागि आउनुभएका हरेक नेपाली माझमा चाहिँ हामीले हाम्रो कुरा राख्ने मौका पनि पायौँ। उहाँहरूले खुलेर हामीलाई साथ र सहयोग गर्नुभयो र विशेष विशेष धन्यवाद नेपाली राजदूतावास साउदी अरबलाई दिन चाहन्छौँ। नेपाली राजदूतावास साउदी अरबले हामीलाई अत्यन्तै निकै राम्रो सपोर्ट र सम्मान गर्नुभएको छ। हामी जहाँ जहाँ पुग्थ्यौँ सबै कुराको जानकारी अपडेट लिने साथसाथै अहिले चाहिँ हामीलाई एयरपोर्टसम्म पनि नेपाली राजदूतावासका विभिन्न पदाधिकारीजी, विशिष्ट व्यक्तिहरूले चाहिँ र समाजका विभिन्न व्यक्ति महानुभावहरूले पनि छोड्ने कार्यक्रम पनि छ र यहाँ बस्दाखेरि जुन प्रकारको सम्मान र इज्जत हामीले पायौँ त्यो एकदमै अतुलनीय रहेको छ। र अन्त्यमा हामी के भन्न चाहन्छौँ भनेदेखि संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगको कारणले नै धुर्मुस सुन्तली फाउन्डेसन छ। त्यही कारणले नै हामीले हरेक परियोजनाहरू आँट्दै अगाडि बढेका हौँ र यो रौतहटमा जुन बनिरहेको सन्तपुर बस्ती छ, यो बस्ती निर्माण अभियानमा जसले सहयोग गरिरहनु भएको छ सुरुदेखि सम्पूर्ण सहयोगी महानुभावहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। लगभग लगभग 6 करोड रुपियाँको लागतमा निर्माण भइरहेको सन्तपुर बस्ती आजसम्म आउँदाखेरि लगभग 45% भन्दा बढी काम सम्पन्न भइसकेको छ र अझै पनि हामीलाई 2 करोड 94 लाख बराबरको आर्थिक सहयोगको खाँचो छ।
तथापि हामीले हरेस पनि खाएका छैनौँ, किनभने 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबैले दिनानुदिन हामीलाई सहयोग गरिरहनु भएको छ। माघ 24 गतेभित्रमा रकम पनि जम्मा हुनेछ र हामी सुन्दर बस्ती बनाउन सफल हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी विश्वस्त छौँ।
र हरेक ठाउँबाट हामीलाई अहिले पनि जसले हेरिरहनु भएको छ हाम्रा शुभचिन्तक महानुभावहरू जो निरन्तर हामीलाई सहयोग पनि गरिरहनु भएको छ, कलाकारितामा पनि सपोर्ट गरिरहनु भएको छ र फाउन्डेसनका हरेक गतिविधिलाई नजिकबाट निहालिरहनु भएको छ। हामी इमान्दारपूर्वक समाजका दुखी पीडितका लागि काम गरिरहेका छौँ र एउटा सुन्दर बस्तीको परिकल्पनाका साथ अगाडि बढिरहेका छौँ। र अन्त्यमा साउदी अरबबाट जसले हामीलाई मनदेखि सपोर्ट गर्नुभयो, सम्पूर्ण सहयोगी महानुभावहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, व्यक्ति विशेष सबैलाई हामी धन्यवाद दिन्छौँ। र यहाँहरूले गरेको सहयोगको सम्पूर्ण अपडेट हामी धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेज र वेबसाइटमा पनि इन्क्लुड गर्नेछौँ। त्यो चाहिँ हामी नेपाल गइसकेपछि हुन्छ।
र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ पनि हाम्रो बस्ती जुन तपाईँहरूले सहयोग गर्नुभएको बस्ती चाहिँ के कस्तो भइरहेछ त्यसको अपडेट पनि पाउनुहुन्छ, कतिसम्म निर्माण भइरहेछ, अबको योजनाहरू के छ त्यो बारेमा पनि हजुरहरूलाई जानकारी त्यहाँबाट हुनेछ। हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको पेज छ, त्यसलाई पनि लाइक गरिदिनु होला। त्यसमा पनि हामीलाई सहयोग गर्ने सहयोगी मनहरूको हामीले लिस्ट चाहिँ अपडेट गर्ने गरेका छौँ। र हाम्रो धुर्मुस सुन्तली वेबसाइट पनि छ, त्यसमा पनि भिजिट गर्नुभयो भने विगतका दिनमा के कस्ता कामहरू भयो र पछि आउँदो दिनहरूमा के कस्ता कामहरू हुँदैछन् त्यो पनि जानकारी हुनेछ।
सम्पर्क नम्बर।
र हामीलाई डाइरेक्ट सम्पर्क गरेर चाहिँ तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यहीँ बस्ने साउदी अरब बस्ने विशेष चाहिँ नेपालीहरूले सहयोग गर्न चाहनुहुन्छ भने टेलिमनी मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। र हामीलाई नेपालमा कन्ट्याक्ट गर्ने नम्बर चाहिँ हाम्रो अफिसियल नम्बर चाहिँ 9803472476। यो चाहिँ विश्वको हरेक कुनाबाट कल गर्न सक्नुहुन्छ र हाम्रो बारेमा जानकारी पनि लिन सक्नुहुन्छ र हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि चाहिँ
अन्त्यमा यो अभियानमा साथ दिने साउदी अरब स्थित विभिन्न सञ्चार माध्यम, विभिन्न मिडिया कर्मीज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। राति अबेरसम्म पनि हामी हरेक कम्पनीमा पुग्ने कोसिस गऱ्यौँ। एक हप्ताको सेड्युल थियो हाम्रो र धेरै ठाउँमा हामी पुग्न पनि पाएका छैनौँ। हामी त्यहाँ उपस्थित नभए पनि तपाईँहरूले हामीलाई निरन्तर सपोर्ट गर्नुहुन्छ र हामी नेपाल पुगिसकेपछि पनि साउदी अरबबाट अझै बढी सशक्त ढङ्गले अझै बढी सहयोग चाहिँ जुट्छ भन्ने कुरामा हामी आशावादी छौँ। किनभने यो प्रत्येक नेपालीको सहयोगले बन्ने परियोजना हो। धुर्मुस सुन्तली फाउन्डेसन यहाँहरूले माया गरेको फाउन्डेसन हो, यहाँहरूकै फाउन्डेसन हो भन्दै अहिले हामी यो प्रत्यक्षबाट चाहिँ हामी छुट्छौँ र नेपाल पुगेपछि फेरि हामी जोडिने बाचा पनि गर्न चाहन्छौँ।
र अन्तमा भन्न चाहन्छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
क्लोज गर्नु नानी, क्या
Finish होइन त।
लाइभ क्लोज गर्छु। क्यापुचिनो ल क्लोज। क्यापुचिनो खाँदै गर्नु न, मलाई त भनेको होइन नि त, लिनु न क्यापुचिनो।
हजुर।